तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला। समथिङ गीत लिएर आइज कि अथवा के होइन त्यहाँ भन्ने कुरा के थियो, पानी परिरहेको थियो। अब बाइक टल्क्यो, ठोकियो, ठोकिएपछि यसरी राम्रो मान्छे रहेछ, त्यहीँ सिर्जना भयो। ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के जानु। पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ, मैले के ठानु। माधव पराजुली दाइले सङ्गीत गर भन्नुभयो, फोन गर्नुभयो, सङ्गीत गर भन्नुभयो।
फोन गर्नुभयो?
अब मलाई सङ्गीत त के आउनु र भने मैले, शब्द पनि तपाईँले लेख्नुपर्छ भन्नुभयो फेरि। ओहो हो र, मलाई एक हप्ता टाइम दिनु भने। अनि एक हप्तामा लिएर गएँ चारवटा गीत।
ए, कम्पोज गरेर?
अनुहार मिल्न जाँदाखेरि चाहिँ तपाईँको अनुहार फलानासँग मिल्छ है भनेर भन्ने जस्तै हो। मिल्दाखेरि चाहिँ अब अनुहार मिल्छ नि त, अब त्यहाँ मेलोडी कता कता चाहिँ अनुहार मिलेको भन्ने जस्तै अलिअलि मिलेको थियो।
कता कता मिलेको
मिल्दाखेरि चाहिँ यो कता कता अनुहार चाहिँ तपाईँको कता कता मिल्छ, अब 100% होइन मिल्छ है यो अनुहार भनेर कसैले भन्दाखेरि यो मिल्न अलिअलि मिल्न गयो यो थियो।
त्यस्तो विवादै ल्याउनु पर्ने कुरो त थिएन जस्तो लाग्यो।
अब यो मिल्न गयो भनेर भने हो, त्यसमा मैले कसै ठाउँमा गएर मुद्दा हालेको पनि होइन, कपिराइटमा गरेर ऊ गरेको पनि होइन, तर यो मिलेछ है।
नमस्कार, स्वागत छ पोडकास्टमा।
नमस्कार, Thank you.
आराम हुनुहुन्छ बसन्त सर?
है कस्तो राम्रो छ नि,
है, धेरै पछि भेट भयो तपाईँको र मेरो।
जुगु भयो
हामीले लामो सङ्गत पनि गरियो है। त्यो हाम्रै सिनेमाको गीतबाट यो कार्यक्रम सुरु गरौँ। एक लाइन यसो गाइदिनुहोस् न।
एकदम। त्यो दर्पण फिल्म्समा है, दर्पण फिल्म्समा हामीले गीत गर्दै गरेको चकटीमा बसेर,
म
अनि त्यो उतापट्टिको कोठामा, त्यो बरको चाहिँ छेउको कोठामा, तपाईँको यतापट्टिको फेरि त्यो डान्स सिकाउने ठाउँ, अनि यतापट्टि फेरि हामी चर्चा गफ गर्ने ठाउँ, त्योभन्दा फेरि यतापट्टि गोप्य कोठा।
हो गोप्य कोठा।
आमामा त्यो अचम्म थियो है त्यहाँ,
अचम्म थियो। मैले 2 वर्ष भयो छोडिदिएँ त्यो, छोडिदिएँ
छोडिदिनु भयो है, त्यो अचम्म थियो त्यो तर लक्की हो त्यो ठाउँ
एकदमै।
है।
तपाईँको र मेरो साँच्चै भन्ने हो भने त्यही ठाउँबाट आज यो अवस्था भइरहेछ।
एकदमै हो। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउला।
वाह, म फेरि त्यही बेलामा पुगेँ।
Thank you. हजुर।
यो गीत हुन त तपाईँले यो पोडकास्टभन्दा बाहिर त भन्नुभएको छ, हाम्रा यो दर्शकलाई बताइदिनुहोस्, यो गीत तपाईँले कुन बेलामा रचना गर्नुभयो?
यो गीत त अब 57 सालमा मैले रेकर्डिङ गरेँ, के अरे कम्पोज गरे हो यो गीत। यो एउटा भनौँ न अब एकोहोरो माया पछि गएर थाहा भयो, गीत कम्पोज शब्द लेखिसकेपछि थाहा भयो। अनि यो एकोहोरो माया रहेछ, अनि दोहोरो रहन्छ। पहिला चाहिँ एक दोहोरो माया जस्तो लाग्थ्यो, एकोहोरो माया रहेछ। अनि त्यसपछि यो एकोहोरो माया भनेपछि अनि त्यसपछि पछि मैले सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, यहाँसम्म दोहोरो माया जस्तो सोचिरहेको थिएँ। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। त्यसपछि त्यो एकोहोरो माया रहेछ भनेपछि त्यो चिज आयो।
यो पोखरामै रचना गर्नुभएको?
पोखरामै।
यहाँको घर पोखरा।
हजुर।
बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल भनेको त मेरो एकदमै रमाइलो। मेरो तारकाङ भन्छ, कास्की जिल्ला, थुमाको डाँडा गाविस, पहिलाको साबिक थुमाको डाँडा गाविस, अहिले चाहिँ मादी गाउँपालिका वडा नम्बर 4 मेरो जन्मस्थान।
कास्की जिल्ला, बेगनासतिर पर्छ?
त्यो चाहिँ सिक्लेसतिर पर्छ, याङ्जाकोट सिक्लेस भन्छ, त्यहाँ पर्छ।
सिक्लेसतिर।
अनि जस मादीको उद्गम
ए,
भनौँ न सिक्लेस भन्नु भयो, सिक्लेस चाहिँ वडा 1 पर्छ अहिले मादी गाउँपालिकाको, हाम्रो 4 पर्छ। त्यहाँ जन्मिया हो, बाल्यकाल त्यहाँ बित्छ। हाम्रो ठाउँमा अब पानी एकदमै मिठो।
सङ्गीतमा लाग्ने विचार के बाल्यकालदेखि नै आयो कि के?
हजुर, एकदमै सानैबाट मलाई, म जब 6-7 वर्षको, म अलिकति कन्सियस भनौँ न आफूलाई चाहिँ एउटा थाहा पाउँदाबाट म गीत गाउँथेँ।
है,
हजुर,
बाल्यकालदेखि नै।
एकदमै लोकगीतहरू धेरै गाइन्थ्यो
त्यो बाल्यकालमा गाउने कुनै गीत याद छ?
हाम्रो धेरै छन् अब
एउटा चाहिँ सुनाइदिनुहोस् न ल।
लोकगीतहरू त अब धेरै गाउने, झलकमान गन्धर्वज्यूको गीतहरू, अब त्यसपछि नारायण रायमाझी दाईको गीतहरू होइन, अनि त्यस्तो खालको गीतहरू, अब नारायण गोपालज्यूहरूको गीतहरू, भक्तराज आचार्यज्यूको गीतहरू, बढी गरेर लोकगीतहरू। म बाला जोवन खेलेरै गयो बैसा जोवन, मायालाई भइगयो नरो मायालु। हे राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नुवाई घाँस, खायो बरै खसीले डाली नुवाई घाँस।
है, यो तपाईँले सङ्गीत कहाँ सिक्नुभयो?
हजुर,
त्यो
मैले अब बाल्यकालमा त अब पर्सनल अब एउटा त्यहाँको प्रकृतिले सिकायो। गड गिफ्ट त चाहिन्छ, गड गिफ्ट त चाहिन्छ।
चाहिन्छ है।
एउटा हिसाबले मैले सङ्गीत सिर्जना भन्ने चिज त अब यो जन्मसँगै लिएर आएको कुरा हो। सिकाइ चाहिँ पछि म काठमाडौँ आएपछि 55 सालमा आएपछि मैले ललित कला पढेको।
ए,
त्यहाँ हाम्रो चन्दन गुरु हुनुहुन्थ्यो,
त्यहाँभन्दा अगाडि हार्मोनियम समाउनु भएको थिएन?
त्यहाँभन्दा अगाडि समाएको थिइनँ मैले। अब गीतहरू धेरै गाउँथेँ, हार्मोनियम सारेगामा चाहिँ थिएन, सारेगामा चाहिँ गर्ने थिएन।
पहिलो सिकाउने गुरुको नाम याद छ?
चन्दन कुमार पहिलो सिकाउने त म पोखरामा छँदाखेरि हाम्रो नवराज बराल सर हुनुहुन्छ पोखरामा छँदाखेरि।
ए
अनि त्यसपछि काठमाडौँ आएपछि चन्दन कुमार श्रेष्ठ सर हुनुहुन्छ, सङ्गीता प्रधानज्यू हुनुहुन्छ, सङ्गीता राणा प्रधानज्यू, त्यसपछि हाम्रो शोभा तिवारी म्याडम हुनुहुन्छ है, उहाँहरूले सिकाउनु भयो।
ए,
अच्युतराम भण्डारी सर हुनुहुन्थ्यो, रबिनलाल श्रेष्ठ सर हुनुहुन्थ्यो तबला ढोलकमा होइन, उहाँहरू चाहिँ गुरुहरू हुनुहुन्थ्यो। गुरुआमा
सुरुमै सङ्गीतकार बन्ने विचार थियो कि गायक बन्ने विचार थियो, के थियो?
मेन कुरा त अब गायक बन्ने भन्ने नै सोच हुन्छ, सङ्गीतकार बन्ने भन्ने त अलि पछाडि जान्छ। तर पनि अब एउटा कुरो के भयो भन्दाखेरि सुरुको अवस्थामा चाहिँ आफूसँग पैसा नहुने, अनि त्यसपछि अब चलिरहेको मान्छेलाई गीत गाउनु दिँदाखेरि चाहिँ अर्को मान्छेले चाहिँ त्यो सङ्गीत त राम्रो छ, त्यो चिजलाई चाहिँ अर्कोले गाउँदाखेरि हिट हुन्छ भन्ने हिसाबले आफूमा पनि त्यो आउने र अर्को मान्छेले पनि अर्कोको लागि लगानी गर्दाखेरि सुरुवातबाटै चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यसैमा रमाउन थालेँ म चाहिँ। अब चलेको मान्छेलाई गीत गाउन लगाएँ, लगाएपछि चल्यो, चलेपछि त्यसैमा सङ्गीतमै रमाउन थाल्यो। अब गायनमा भनौँ न अब म पोखरामा पढ्दाखेरि म सङ्गीत नसिक्दै पनि पिएन क्याम्पसमा मैले 2 वर्ष पढेको थिएँ एजुकेसन लिएर। त्यति बेला चाहिँ म कलेज टप भएको थिएँ गाएर।
ए,
रेउकाईको चाहिँ प्रोग्राम थियो, त्यति बेला पनि म के अरे रेउकाईबाट चाहिँ भएकोमा पनि के अरे गण्डकी अञ्चलबाट, गण्डकी भनौँ न यो पश्चिमाञ्चल क्षेत्रबाट फर्स्ट भएको थिएँ। त्यो छ लोकगीतहरू विभिन्न ठाउँमा। म स्कुलमा छँदाखेरि मैले थाहा पाएबाट म जहिले पनि फर्स्ट भएको थिएँ गीत गाउँदाखेरि।
गाउँदाखेरि है। ए,
धेरै छन्।
बाल्यकालदेखि नै रहेछ त्यो।
हजुर हजुर,
यो रेडियोबाटै सुनेर सिकियो नि होइन?
रेडियोबाट सुनेर सिकियो।
कार्यक्रम रोधीहरू
क्यासेट प्लेयर पनि थियो हाम्रोमा, क्यासेट प्लेयर
हाम्रोमा है, हामी बेला वाकमेन हुन्थ्यो। अहिले त त्यो क्यासेट चक्का नै हरायो होला सायद।
रेकर्डिङ गर्ने चाहिँ त्यो तपाईँको त्यही नै त्यो के अरे क्यासेटहरू हुन्थ्यो।
रेकर्डिङ पनि त्यहीँ गर्न मिल्थ्यो। र इरेज गर्यो अनि त्यसपछि गएर त्यो रेडियोमा बजिरहेको मेट्न पनि मिल्थ्यो, रेडियोमा बजिरहेकोलाई चाहिँ त्यहाँ रेकर्डिङ पनि गर्न मिल्थ्यो।
मेट्न पनि मिल्थ्यो है। हो। पहिलो यहाँको रचना कुन हो? यहाँले पहिलोचोटि भनौँ न आफूले कम्पोज गरेको गीत?
पहिलोचोटि मैले रचना गरेको होइन, मुरली कसले बजायो जुरेली बस्ने बनैमा, खुलेर किन बोल्दिनौ के पिर पर्यो मनैमा भन्ने चाहिँ भइसकेको थियो।
यो सागर सरी गीत त होइन, कुन हो? यो रेकर्ड भइसक्यो?
पहिलो रेकर्डेड गीत, पहिलो शब्द सङ्गीत स्वर तिनटै मेरो थियो।
ए
मैले पोखरा छँदा पनि रेकर्डिङ गरे हो, पोखरामा रेकर्डिङ गरे हो, त्यो 57-58 सालतिर गरे हो।
ए
हजुर,
यो सिनेमाको थियो कि एल्बम थियो?
एल्बम
त्यति चलेन कि, मैले त सुनेर रहन्छु यार।
पोखरामा चाहिँ एकदमै बज्यो। बिसी केबल भन्ने थियो त्यहाँ, केबुल थियो, केबुलमा एकदमै बज्थ्यो त्यति बेला।
ए
केबुलमा चाहिँ राम्रो बज्थ्यो। अब मैले त्यो क्यासेट चक्कामा निकालिनँ, मैले भिडियो चाहिँ बनाएको थिएँ। अनि त्यो चाहिँ मैले भिडियो बनाएर चाहिँ त्यहाँको बिसी केबल भन्ने थियो। अनि त्यसपछि अर्को एउटा केबल के थियो, पोखरा केबल होइन के थियो, अनि तिनमा चाहिँ एकदमै भिडियो दिएपछि त्यो चाहिँ रिक्वेस्टमा बज्थ्यो।
सिनेमा कुन थियो फर्स्ट?
फर्स्ट चाहिँ दोषी,
दोषी त्यो पोखराबाटै बनेको हो?
हजुर, पोखराबाट 61 साल
ए कसले बनायो? नवीनजीहरू हो कि?
होइन, हाम्रो रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, त्योभन्दा अनि माधव पराजुली दाई हुनुहुन्थ्यो,
ए ए माधव पराजुली दाइ।
उहाँले चाहिँ म चाहिँ खासमा मेरो दाई चाहिँ त्यहाँ डेरा गरेर बस्नुहुन्थ्यो उहाँकोमा।
ए
अनि काठमाडौँबाट म बेला बेला चाहिँ जाँदाखेरि चाहिँ अनि त्यहाँ बस्थेँ, दाईकोमा बस्थेँ। अनि म गीतहरू गाउने गर्थेँ। अनि म बिजुली काम पनि गर्थेँ त्यति बेलाबाट, म आफू सेल्फ बिजुली कामहरू सबै गर्थेँ।
ए
अनि उहाँको घरमा नै बिजुली बिग्रिँदाखेरि चाहिँ मैले अब त्यो बिजुली बनाउँदै गर्दा अनि त्यसपछि गएर मैले गीत बनाउँदै गर्दाखेरि चाहिँ अनि म चाहिँ टोटल्ली के भन्दा चाहिँ 61 सालतिर चाहिँ म अब पोखरै बस्छु, मलाई अब एउटा म्युजिकतिर त अब सिकेँ, अब भोलि गएर चाहिँ अब एउटा दुइटा कामहरू त गरौँला, बिस्तारै गरौँला, तर पनि अब म इलेक्ट्रिक कामहरू गर्छु भनेर चाहिँ म चाहिँ अनि इलेक्ट्रिक पसलै खोलेर चाहिँ पोखरातिर बसेको थिएँ। बसेको बेलामा चाहिँ हाम्रो माधव पराजुली दाईको फोन आयो। म चाहिँ तल हाम्रो घर बनाइसकेर चाहिँ तल आइसकेपछि पहिला चाहिँ दाई त्यहाँ डेरा बस्नुहुन्थ्यो, त्यहाँ गइरहन्थ्यो उहाँको घरमा बगरमा पिएन क्याम्पसको छेउमा। अनि ठ्याक्क त्यहाँ भएपछि अनि म तल पोखरामा तल घरमा बसिरहेको थिएँ, फोन आयो। माधव पराजुली दाईले सङ्गीत गर भन्नुभयो, फोन गर्नुभयो, सङ्गीत गर भन्नुभयो।
फोन गर्नुभयो?
अब मलाई सङ्गीत त के आउनु र भने मैले, शब्द पनि तपाईँ लेख्नुपर्छ भन्नुभयो फेरि। ओहो हो र, मलाई एक हप्ता टाइम दिनु भने। अनि एक हप्तामा लिएर गएँ 4वटा गीत।
ए कम्पोज गरेर?
अनि त्यस पछाडि हाम्रो श्याम अर्याल, आशा पौडेल, अनि त्यसपछि हाम्रो वासुदेव पोखरेल, हाम्रो ठाकुर पौडेल, उहाँहरू चाहिँ
हो श्याम आशा पौडेल हो। सुन्नु बस्नु भएको रहेछ।
होइन। अनि उहाँको टिम बन्यो एउटा, रामचन्द्र पौडेल टिम बन्यो। राजु गिरीजी पनि पछि पछि चाहिँ फेरि घातक मान्छे बनाएर गरे, तर त्यति बेला चाहिँ पोखरामै हाम्रो राजु गिरीजी पनि थिए होइन,
उहाँको सिडी पसल के थियो सृजना चोकमा?
सिटी पसल थियो। अनि त्यसपछि 61 सालको कुरा यो, इराकको ठुलो घटना घट्यो एउटा इराकमा।
16 गते भदौ 16।
त्यो बेलामा हामी चाहिँ गीत बनाइरहेको थियौँ, पृथ्वी चोकमा बसेर गीत बनाएको थियौँ।
ए
अनि त्यसपछि ठुलो घटना घट्यो, एक महिना जति त्यो डिस्टर्बै भयो, त्यो एकदमै देख्नु नसक्ने त्यो आततायी घटना। त्यसपछि सिर्जना कसरी गर्ने त्यस्तो बेलामा है। अनि त्यो एक महिना जति हामी फेरि अनि दसैँसम्म हामी त्यसै त्यो दाजुभाइको चित्कारहरू त्यो चिजहरू। अनि त्यसपछि काठमाडौँ भएर अशान्त पनि भयो धेरै। अनि दसैँतिर चाहिँ म रेकर्डिङ गर्नु काठमाडौँ आएको
दोषी चल्यो।
दोषी मुभीको।
त्यो फिल्म रिलिज भयो?
अनि भयो
ए राम्रै भयो।
ठिकै, पोखराको बिन्दुवासिनी हलमा चल्यो, पूर्णिमा हलमा चल्यो, जे होस् चाहिँ भनौँ भिडियो फिल्म थियो।
ए स्थानीय सिनेमा थियो।
अब अहिले त डिजिटल मुभी भनिन्छ, अहिले त डिजिटलतिर गयो सबै। अब त्यति बेला सेलुलाइट एउटा भनिन्थ्यो, भिडियो एउटा भनिन्थ्यो, भिडियो चाहिँ अलिक फरक सोचिन्थ्यो, अहिले अब सबै भिडियोतिर गयो। अनि
दोस्रो चलचित्र कुन हो? सिलसिला कुन हो?
त्यसपछि दोस्रो चाहिँ मैले हाम्रो के अरे दिनेश शर्माज्यूसँग गरेँ।
ए
भिडियो फिल्म त मैले लगभग 30वटा जति गरेँ होला।
ए है
त्यसपछि त्यहाँ अब धेरैजना धेरैजना भिडियो फिल्म, अब भिडियो फिल्मतिरै जाने भयो क्या जिन्दगी जस्तो भइसकेको थियो।
370ले खिच्ने चलन थियो।
370ले खिच्ने त्यो एकदमै चाहिँ त्यसैतिर जाने जस्तो भइसक्यो। अनि त्यसपछि त्यहाँबाट हाम्रो दिपक परिकोटीजी छन् एकजना हाम्रो, उनले चाहिँ ल एउटा फिल्म बनायो डिका गुरुङ दाइले, म त्यहाँ काठमाडौँ डिजिटलमा गइरहने अनि सङ्गीतहरू सुनाइरहँदाखेरि चाहिँ अब मेरो धेरै गीतहरू सुनाउँदा आफूले बनाएको गीतहरू त्यति बेला अब सबै गीतहरू बनाउँदाखेरि चाहिँ ल तपाईँलाई सङ्गीतमा लिनु भनेपछि चाहिँ त्यो त्यति बेला चाहिँ पहिलो मुभी चाहिँ त्यो सेलुलाइट्स भनेको चाहिँ हजुरको के भन्छ त्यसलाई Tehelka.com,
ए हो, निर्देशक। Tehelka.com हो।
Tehelka.com। अनि ठ्याक्क मेरो सिलसिला र नसिब आफ्नो चाहिँ एकै एकै टाइममा
हो, त्यो सागर सरी गीत त मैले एउटा तपाईँ र मेरो पहिला नै भेट भएको थियो, कुमार सानुले, सानो कुमार कि ठुलो कुमार दाइले है,
त्यो यस्तो त्यहाँ चाहिँ खासमा के भयो भन्दाखेरि उहाँहरूसित त्यो सिनेमा गर्ने कुरा थियो।
सिनेमा गर्ने कुरा थियो।
त्यसपछि गएर अब त्यहाँ त्यो भयो। अब भन्यो नि अब सागर सरी त अब 20औँ हो नि त सिलसिला त, त्यो त सुनाउँदै कति ठाउँमा पुग्यो कति ठाउँ पुग्यो।
कति ठाउँमा सुनाएछ, कोहीले मन पराउने कोहीले मन नपराउने।
अब त्यहाँ हुँदै जाँदा कहिले मन नपराउने, कहिले मैले अब अलरेडी चाहिँ यस्तो खालको गीत चाहिँ मेरो फिल्ममा छैन, स्टोरीमा छैन भनेर चाहिँ 20औँ मुभी हो सिलसिला।
छैन। मैले सुनेको थिएँ, हजुरले मलाई सुनाउनु भएको थियो, मेरो मनमा चाहिँ बनिरहेको थियो क्या।
हो
अनि त्यो झन्डै हाम्रो फिल्ममा पनि झन्डै झन्डै नराखिसकेको थियो है।
झन्डै नराखिसकेको थियो। तर एउटा कुरो कस्तो हुँदो रहेछ भन्दा चाहिँ तपाईँले नि विचार गर्नु कि यसो विचार गर्नु, अब त्यो बेलामा तपाईँले लोकगीतहरू गरिरहनु भएको थियो, तर पनि जब फिल्ममा टक्क आएपछि त्यसले एउटा हिसाबले अहिले पनि त टक्क गीत आउँदै परिचय होइन, त्यहाँ चाहिँ प्लेब्याक त अब राजेश पायल राईज्यूले गाउनुभयो, अन्जु पन्तजीले गाउनुभयो, तर पनि अब मान्छेले त तपाईँको आवाजमा आयो नि त प्लेब्याक त, त्यो एउटा जीवन्त गीत हो।
मेरो परिचय नै त्यहीँबाट त्यही नै छ।
त्यसमा अब हिमाल उप्रेतीजीको पनि ठुलो हात छ, तपाईँ हामी भेटाउनु हिमाल उप्रेतीजी पनि, किन भन्दा उहाँले अब त्यति बेला फिल्म खिचिन्थ्यो, अब हामी तपाईँ हामी त अब सँगै हिँड्यो धेरै ठाउँमा, फिल्म खिचेपछि एक वर्ष पछाडि कस्तो आयो रिल हुन्थ्यो नि त, उति बेला हेर्नु त मिल्थेन नि, तर पनि 170 क्यामेराले चाहिँ खिचेर चाहिँ पहिल्यै खिचेर चाहिँ त्यो पहिल्यै हामीले रिलिज गरियो नि त त्यो गीतलाई, त्यसले पनि धेरै हाइप पायो क्या।
अच्छा, गरियो गीत हो एकदमै। त्यो हामीले त्यो रिलै पर्खिरहेको भए त अझ हाइप नआउनु पनि सक्थ्यो।
नहुन पनि सक्दैन।
170 क्यामेराले खिचेर त्यो बेलाको रजतपट लगायतका कार्यक्रमहरू थिए, त्यहाँ दिएर सिडी हामीले विभिन्न एफएमहरूमा पहिल्यै छोडेर फिल्मको सुटिङकै टाइममा त्यसरी गरे हो नि त।
हो हो, त्यसले गर्दाखेरि चाहिँ त्यो राम्रो भयो होइन। अब त्यसमा त अब हामी बनाइयो, त्यसपछि सिलसिला टाइटल बनाइयो, त्यसो गरे कसो हुने यो बनाइयो, त्यसपछि अब एउटा फुल दियो नि कान्छा, कानमा लाऊ कि शिरमा लाऊ, त्यो सबै। सबभन्दा पहिलो कुरो गीत भनेको छोराछोरी हो, उनीहरूलाई जन्माइदिने हो, तर भाग्य आफै लिएर आउँछ। सागर सरले चाहिँ त्यो भाग्य लिएर आएको, नसिब आफ्नोमा भएको भए त्यो त्यति धेरै नहुन पनि सक्थ्यो होइन। नसिब आफ्नोमा त अब विकास दाईलाई मैले सुनाएँ, विकास दाईले पनि 5 पटक जति सुन्नुभयो, फेरि सुनाऊ फेरि सुनाऊ भनेर।
त्यही गीत
अब प्रोड्युसरले मन पराउनु भएन, दिलकुमार प्यासीजीले मन पराउनु भएन।
हो,
अनि यो गीत चाहिँ मलाई राख्थ्यो है, म त लिन्छु, तर अब दिलकुमारले मन पराएन, तर म राख्छु भनेपछि विकास दाईले भन्नुभएको थियो।
विकास दाइले भन्नुभयो।
अब म त्यो 20वटा सुनाउँदै आएको, सबैले त्यही भने, अब उहाँले पनि त्यही भन्नुभयो भने सोचेँ, अब दाइले राम्रोसित चिनेको थिइनँ मैले। अनि 9 1 चाहिँ मैले गर्न नपाएको त्यहाँबाट।
ए
9 1 चाहिँ मलाई के भन्नु भन्दाखेरि तिमीले मलाई त्यति बेला त्यो गीत राख भन्दा राखेनौ, मैले त्यही भएर चाहिँ चित्त दुख्यो तिमीसँग भनेर चाहिँ 1 चाहिँ मैले गर्नु पाइनँ।
ए त्यसरी हो। ए
त्यसपछि 2 3 पछाडि त अनि त्यसपछि एउटा हिसाबले अब रिदम मैले गरेँ, पागल म बन्न सक्छु सक्दिनँ तिमीलाई भन्ने होइन, एकदमै।
त्यो नाइ नभन्नु लको त्यो जुन टाइटल सङ थियो सुनाइदिनु नि, त्यो मलाई पनि असाध्यै मनपर्छ त्यो गीत।
हजुर, प्रभा आचार्यको शब्द यो है, मेरो मिसेसको शब्द, मेरो सङ्गीत प्रेम परियार र हाम्रो राजेश पाल राई अनि रजिना रिमालले गाउनुभएको। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला। Thank you.
गजब छ। अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले म बढी गरी एल्बमहरूको कामहरू गरिरहेको छु, फिल्महरू पनि, सिनेमा पहिलाभन्दा अलिक कम गरिरहेको छु, एल्बमहरूको कामहरू गरिरहेको छु बढी।
सिनेमा पहिला जस्तो गर्नु किन सिनेमा गर्न मन नलागेर कि के हो खास?
अहिले यस्तो छ अब,
धेरै पनि गर्नुभयो तपाईँले, झन्डै 100वटा फिल्म गरेँ भन्दै हुनुहुन्थ्यो।
हजुर धेरै गरिरहेको छु। तर पछिल्लो टाइमको कस्तो छ भन्दाखेरि चाहिँ अब हामी पहिला बस्दै गर्दाखेरि हामी स्टोरी सुन्थ्यौँ, सिटिङ बस्थ्यौँ, त्यसपछि त्यो गीतको अगाडिको स्टोरी सुन्थ्यौँ, गीत पछाडिको स्टोरी सुन्थ्यौँ, कम्पोज गर्थ्यौँ, त्यसपछि गायक गायिका कसलाई सुट गर्छ, कसको रेन्ज कति छ त्यो अनुसारको गायक गायिका छनौट गर्थ्यौँ। अनि एक दिन चाहिँ हामी चाहिँ फेरि तबला ढोलक गिटारहरू लाएर चाहिँ हामी ज्यामअप गर्थ्यौँ। अनि बल्ल अब यो चाहिँ गीतलाई अब एरेन्जमा जाँदा ठिक हुन्छ भनेर बल्ल एरेन्जमा जान्थ्यौँ। अब अहिले पछिल्लो टाइममा चाहिँ अब त्यो खालको चाहिँ एउटा लिगेसी लिएर आएको हामीहरू, त्यो खालको काम गर्दै आएको। अब अहिले स्टोरी सुनाउनु पनि होइन, टिम भएपछि त, आफ्नो एउटा टिम भएपछि त हामीले स्टोरी त लिक त गर्दैनौँ नि, हाम्रो रेस्पोन्सिबिलिटी हो नि त। हामी पहिला नि गर्थ्यौँ होला, त्यसो भए त अहिले त गर्दैनौँ। स्टोरी हामीलाई चाहिँ अगाडिको गीतभन्दा अगाडिको गीतभन्दा पछाडिको त सिचुएसन त भनिदिनु पऱ्यो नि त। अनि अहिले चाहिँ गीत बनी बनाएको गीतलाई चाहिँ ल पठाउनुहोस् भन्ने, त्यसपछि गएर त्यो गीत चाहिँ अब एउटा बनी बनाएको गीतहरू बनाउनु लगाउने, गायक गायिका चाहिँ एउटा गाएर पठाउनुहोस् भनेर भन्ने, त्यो अनुसारको स्टोरीमा नमिल्न पनि सक्छ। अनि अब अहिले त्यो कारणले गर्दाखेरि चाहिँ अलिक कम भएको।
यहाँले त धेरै गायक गायिकालाई नै अवसर दिनुभयो, कतिजना जतिलाई दिनुभयो नयाँलाई
हजुर, नयाँ त अब लगभग छन् 8-10 जना।
है?
हजुर,
सम्झिनु पर्दा कुन चाहिँ गायक गायिकालाई लिएर आएर मैले ठिक गरेँ जस्तो लाग्छ एक नम्बरमा?
होइन सबै राम्रो छ, सबै राम्रो छ। तपाईँको उनीहरूले आफ्नो तरिकाले काम गरिरहेछ। प्रविशा अधिकारी, तिमी जहाँ छौ म त्यही छु, होइन? त्यसपछि प्रहलाद तिमिल सिन्हा, मिलन नेवार, गाला रातै, प्रेम परियार, यी आँखामा तिमी छौ। अब मेल्ला राई, कम्मरमाथि पटुकी, रचना रिमालको पहिलो रेकर्डेड गीत रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौँला, त्यो समीक्षा अधिकारी, बालपनको उमेर, फेरि कहाँ आउँछ मेरो बालपनको उमेर, प्रताप दासको पहिलो गीत अलिकति स्विट अलिकति हार्ट, त्यो नाइनुमुल्ला थ्रीको, त्यसपछि जोनिसा पौडेल, फिगर कोका कोला,
हो है।
अब त्यसपछि धेरै धेरै हुन्छ।
यहाँलाई मनपर्ने गायक चाहिँ को हो पुरानामा
मलाई त अब नारायण गोपालज्यूको एकदमै राम्रो लाग्छ, भक्तराज आचार्यज्यूको बढी मनपर्ने भनेको नारायण गोपालज्यू नै हो।
है? अहिले दिपक हाम्रो लिम्बूजी कता हुनुहुन्छ थाहा छ कि?
दिगपाल लिम्बू काम
हाम्रो सिनेमाको पनि गीत गाउनुभएको थियो।
गरिरहेछ।
ए नेपालै हुनुहुन्छ है?
हजुर,
ए धेरै भयो मेरो पनि भेट भएको छैन।
अहिले चाहिँ युके छन् जस्तो, अस्ति युकेको फोटो देखिरहेको थिएँ मैले, युके टुरमा भयो जस्तो लाग्यो।
ए
हाम्रो धीरज राईज्यू अनि दिपक लिम्बू युकेमा देखिरहेको थिएँ मैले।
अहिले त यो धेरै सङ्गीतकारहरू आफै गीत गाउन थाले क्या, यहाँले पनि त्यसै गर्नुभयो किन?
अब एउटा कुरो कस्तो रहेछ भन्दाखेरि चाहिँ अब ट्रेन्डको कुरा हो। अब अहिले प्रविधिले पनि सजिलो बनाइदिएको छ। अर्को कुरा चाहिँ अब ठिक छ, एउटा गीतहरू आफूले आफ्ना सिर्जनाहरू गाउनु नि पर्छ, सबै गीत होइन, कुनै कुनै सिर्जनाहरू गाउनुपर्छ भन्ने हिसाबले चाहिँ कहिलेकाहीँ गाइन्छ, तर सबै गीत होइन। गाउनु त अब गायक गायिकालाई लगाइन्छ, तर पनि कुनै कुनै सिर्जनाहरू आफै गाउनु भन्ने हिसाबले पनि भन्ने कुरा हो।
यो सङ्गीतकारले कम्पोज गर्दाखेरि जुन सुनिन्छ, म आफैले पनि सुनेको छु क्या धेरै कुराहरू, त्यो गायकले गाउँदा त्यो ठ्याक्कै आउँदैन क्या, त्यहाँ ल्याएर अलि मरेको जस्तो लाग्छ क्या मलाई पनि, यो चाहिँ किन हुन्छ?
हजुर, त्यो त अब यस्तो रहेछ क्या, त्यो नेपालको परिप्रेक्ष्यमा होस् कि जुनसुकै ठाउँमा होस् होइन, अब फर्स्ट भनेको फर्स्ट नै हो जुन आउँछ नि। हामीलाई त टक्क त्यो भनेको त गला, मेरो सिर्जना, मैले गरेको सिर्जना मेरो दिमागबाट मेरो गलामा चाहिँ आउने हो नि त। मेरो गलाको चाहिँ, तपाईँको गलाको फङ्सनै फरक छ, मेरो गलाको फङ्सनै फरक छ, होइन र? ठिक छ, नोटेसन वाइज चाहिँ हामी नोटेसन वाइज जाँदा चाहिँ छुट्टै कुरा होला, तर पनि फिल भनेको त नोटेसनले त गर्दैन काम, फिल त फरक हो।
मैले कुनै चिज सिर्जना, मैले अहिले भर्खर बोल्दा पानी भनेर बोल्दा र तपाईँले पानी भनेर बोल्दा फरक हुन्छ, किन तपाईँको र मेरो टेक्स्चरै फरक छ।
फरक सुनिन्छ,
भनेपछि मैले जुन कम्पोज गर्छु, कम्पोज गर्दाखेरि चाहिँ डेफिनेटली त्यो चाहिँ तपाईँले सुनिरहेको तपाईँ 8-10 पटक सुन्नुहुन्छ, सुन्दाखेरि चाहिँ त्यो सिर्जना जस्तै चाहिँ फेरि गायक गायिकाले गाउँदा चाहिँ नहुने कारण त्यो कि फर्स्ट सुनिहाल्यो नि त हामीले, त्यो सुनियो। अनि दोस्रोले गाउँदाखेरि त त्यो अनुसार आउँदैन, किन भन्दा उहाँको टेक्स्चरै फरक छ, उहाँको भोकलै फरक छ, उहाँको भोकल कर्डै फरक छ। भोकल कर्ड फरक भएपछि त 100% आउने होइन क्या, मेरोमा चाहिँ आउँदा 100% आउँछ त्यो मेरो। तर मेरो चिज अर्कोमा ट्रान्सफर हुँदाखेरि चाहिँ कुनै पनि चिजहरू, चाहे तपाईँ ब्लुटुथबाट कुनै चिज सार्नुहोस्, चाहे तपाईँ डाटा कुनै ठाउँमा सार्नुहोस्, त्यो भनेको अलिकति थोरै चाहिँ जेनेरेसन चाहिँ त्यो के भन्छ त्यो कम भएरै गएको हुन्छ क्या, त्यसको चाहिँ त्यो के अरे क्वालिटी चाहिँ अलिक कम भएरै सरे हुन्छ क्या।
कम हुन्छ। संगीतकार नभएको भए के हुनुहुन्थ्यो तपाईँ?
म त अब
यो म्युजिक फिल्डमा नभएको भए
म्युजिक फिल्डमै हुन्थेँ। अब मलाई यो जन्म म्युजिक फिल्डमै आयो भनेर गरे हो, म म्युजिक फिल्डमै अन्त हुन्थिनँ, म्युजिक फिल्डमै हुन्थेँ।
है, अरू त्यस्तो केही पनि सपना थिएन।
थिएन, म सङ्गीत क्षेत्रतिर लाग्छु भन्ने थियो।
विदेश पनि घुम्नुभयो, सङ्गीतले नै पुर्यायो।
हजुर,
कतिवटा राष्ट्र घुम्नुभयो?
मैले धेरै घुमेको छैन, त्यही चार पाँचवटा घुम्यो।
ए, आर्थिक रूपमा यो सङ्गीत क्षेत्रमा लागेर कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, होइन यस्तो अब जीवनमा चाहिँ सबभन्दा पहिलो कुरो त के हो भन्दाखेरि चाहिँ रोग नलागोस्, रोग रहेछ सबभन्दा ठुलो शत्रु। अरू कुरा भनेको त जीवन भनेको चाहिँ जीवन दर्शन भनेका चाहिँ के रहेछ भन्दाखेरि मैले सोच्दै जाँदाखेरि चाहिँ म संसारमा यो पेरिफेरीबाट यो समयबाट यो समयसम्म यो संसारमा एटेन्ड थिएँ, है संसारमा थिएँ भनेर चाहिँ एउटा सन्ततिहरूले थाहा पाउन्, त्यति हो, अरू केही छैन। मैले सिर्जना गरेका, मैले कुनै पनि गरेका कृतिहरू मैले छोडेर जाँदाखेरि, हामीले छोडेर जाँदाखेरि हाम्रा सन्ततिहरूले चाहिँ गर्व गरून्, त्यही रहेछ।
अरू फिल्डमा लागेको भए अझ म आर्थिक रूपमा सम्पन्न अझ बढी हुन सक्थेँ कि जस्तो लाग्यो?
होइन, आर्थिक रूपमा सम्पन्न भनेको त अहिले पनि विपन्न छैन होइन। त्यो मैले अघि भने नि, सम्पत्ति के को लागि हो त? आफ्नो एउटा दैनिक रूपमा चाहिँ त्यसलाई भनौँ न एउटा आफ्नो अपरिहार्य चिजहरू, आफ्नो निडहरू त्यसलाई पूर्ति गर्ने र थोरै थोरै अलिकति अलिक ब्याङ्क ब्यालेन्स होस् भन्ने कुरा हो, रोग नलागोस्।
त्यस्तो अरबौँपति बन्ने सपना छैन?
छैन, त्यो छैन, त्यो के गर्ने होइन। कोही मान्छेले 40 वर्ष 50 वर्षसम्म चाहिँ कमायो, अरबौँ कमायो, अनि फेरि 40-50 वर्षसम्म फेरि त्यहाँ चाहिँ खर्च गरेर पनि सक्दैन भने त्यो अर्कोलाई किन जम्मा गरिदिने?
अर्काले खाने
मलाई त्यस्तो लाग्छ होइन र? आफूले कमाउनु पऱ्यो।
एकदमै। आफूले सिर्जना गरेका गीतहरू सबैभन्दा मनपर्ने गीत नाम
हजुर, अनि मलाई सबै राम्रो लाग्छ। अब छोराछोरी होइन, छोराछोरीहरू भनेको तपाईँको बराबरी नै हो।
तैपनि भनौँ न,
छोराछोरी हो, सिर्जना भनेको त छोराछोरी हो। अब कुन सिचुएसनमा गरिन्छ, मैले सागर छोरी भनौँ भने सिम्पल सिम्पल कान्छीको फरक प्याटर्न छ, माया अन्त्य सारा फरक प्याटर्न छ, त्यसपछि गएर यी आँखामा तिमी छौ फरक छ। बालपनको उमेर भनेको चाहिँ अबको सयौँ वर्षसम्म नि बालपन त जसको पनि त्यो बित्दै जान्छ, फेरि बालपन चाहिँ मिस गर्छ, फेरि कहाँ आउँछ र मेरो बालपनको उमेर त जसले नै भन्छ। हामीले भनिरहेछौँ भने हाम्रो बच्चाहरू अहिले बालक छन्, भोलि गएर हामी जस्तै उमेर फेरि उनीहरू फेरि कहाँ आउँछ र मेरो बालपनको उमेर भन्छ। भनेपछि त यस्ता चिजहरू धेरै छन्, फरक फरक प्याटर्नमा छन्। त्यो भएको हुनाले चाहिँ सबै सिर्जनाहरू चाहिँ मलाई राम्रो लाग्छ।
सबै मनपर्छ। एउटा तपाईँ र म कुनै एउटा सिनेमाको लोकेसन हेर्न कि के गर्न कसलाई भेट्न गएका थियौँ मोटरसाइकलमा, अनि त्यो मोटरसाइकल त्यो ढल्क्यो क्या, त्यो अलिकति मेमोरी सहित त्यो गीत सुनाइदिनु न। ढल्क्यो ढल्क्यो भने होइन, याद छ है?
त्यो त यस्तो हो नि, त्यो तपाईँलाई त्यो त यस्तो हो नि, हामी सावित्री सदनमा हाम्रो सुटिङ भइरहेको थियो।
जाँदै हो
सुटिङ भएपछि सावित्री सदनमा सुटिङ हुँदाखेरि चाहिँ त्यो परोपकार
हो
भवनमा हुँदै जाँदा हनुमान ढोकाबाट तल झरेर विष्णुमती पुलबाट चाहिँ विष्णुमती पुलको यतापट्टि परोपकार भवन भन्छ त्यसलाई, त्यहाँ जाँदाखेरि चाहिँ अनि त्यो पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो। सावित्री सदनमा हाम्रो सिलसिलाको सुटिङ भइरहेको थियो। हाम्रो बालदीप दाईहरूले चाहिँ, बालदीप राई दाईहरूदेखि लिएर हाम्रो शिव पौडेलजीहरू त्यहाँ थिए, विराज भट्टजीहरू होइन, रेखा थापाजीहरू त्यहाँ थिए, राजेन्द्र उप्रेती डाइरेक्टर साहब ट्याक्क जाँदै गर्दा फोन आइरहेको थियो। फेरि समथिङ गीत लिएर आइज कि अथवा के होइन त्यहाँ भन्ने कुरा के थियो, पानी परिरहेको थियो।
त्यस्तै के
अब बाइक ढल्क्यो, ठोक्कियो, ठोकिएपछि यसरी राम्रो मान्छे रहेछ, त्यहीँ सिर्जना भयो। ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के जानु।
के जानु
पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के ठानु। ढल्क्यो ढल्क्यो।
कुन नैना रेशम है, हाम्रो शरदजीको त्यो पनि एकदमै राम्रो चल्यो सिनेमा।
नैना रेशम, हजुर, आरपी खत्री शरद, हजुर, हाम्रो विराज भट्ट र हाम्रो निशा अधिकारी नाच्नुभएको थियो।
निशा।
यसलाई गोविन्द राईले डाइरेक्सन कोरियोग्राफी गर्नुभएको थियो है। हाम्रो अजितजङ राणा चाहिँ निर्माता, अनि हाम्रो डाइरेक्सन चाहिँ हाम्रो के अरे यसको चाहिँ फिल्मको डाइरेक्सन चाहिँ आरबी खत्री शरदले गरे।
पछिल्लो समय कुन सिनेमा गर्नुभएको थियो अन्तिम लास्ट?
अब अहिले त हर्ष भन्ने मुभी गरिरहेको छु मैले, अनि त्यसपछि हरिबहादुरको जुत्ता पनि काम गरिरहेको छु, हाम्रो हरिवंश दाईको सरोजोली निर्माता, त्यसमा पनि गरिरहेको छु।
अहिले गरिरहनु भएको छ हरिवंश। ए
गर्न त मैले गरिरहेको छु, तर पनि म एल्बममा बढी बिजी छु अहिले। म एल्बमहरू अस्ति भर्खर चाहिँ हाम्रो शिव परियारको स्वरमा आयो, के अरे तिमी अर्कैको भइसक्यो भन्ने आयो।
ए
अहिले भर्खर चाहिँ टिकटकमा एकदम भाइरल छ, घर कहाँ हो नानी त्यही खोला पारी, नाम के हो नानी चन्द्रकुमारी भन्ने चाहिँ मेरो शब्द सङ्गीत त्यो हाम्रो दिनेश भारती र हाम्रो मिल्ना राईले गाएको, त्यही गीतहरू गरिरहेको छु, आउँदैछ गीतहरू।
हो, त्यो मैले सुनेको छु। कति 500-600 गीत भए, बढी भए
अब यस्तो छ, गर्नलाई गर्दाखेरि त अब मैले लगभग 100वटा जति मुभी गरेँ।
मोटामोटी
अब यता गर्दा त्यही अब होला अब 1000भन्दा माथि पुग्यो जस्तो लाग्छ मलाई।
है? एउटा गीत बनाउँदाखेरि कति जति खर्च आउँछ
हजुर, अब अहिले त राम्रो बनाउँदाखेरि 1 लाख जति आउँछ अडियो मात्रै।
अडियो मात्रै है?
हजुर,
गायक चलेको गायकले कतिसम्म पैसा लिन्छ अहिले?
अब यस्तो छ, अब त्यही 35-40,
भनिदेऊ न त्यो त्यति लिन्छ।
35-40।
1 लाख रुपियाँ खर्च आउँछ।
हजुर,
भिडियो बनाउनु पऱ्यो,
भिडियो बनाउनु पऱ्यो, त्यो 4-5 लाख रुपियाँ, 6-7 लाख रुपियाँ चाहिँ लाग्छ अहिले एउटा गीत चाहिँ तयार बनाउनलाई बाहिर आउनु।
तयार हुनलाई। पहिला पहिला त यो चक्का सिडी होइन, त्यो पनि बिकेर पैसा आउँथ्यो, अहिले के छ?
हजुर, अब अहिले यस्तो छ, अहिले अडियो प्लेटफर्महरूमा जान्छ। अहिले अब विभिन्न अडियो प्लेटफर्महरू छ, अब डिस्ट्रोकिडबाट जान सक्छ, अर्चिड भन्ने छ, विभिन्नहरू छ। अब त्यसबाट चाहिँ अब हामीले 700 800 600-700 चाहिँ पोर्टलहरूमा, अनलाइन पोर्टलहरू जस्तो अब एमाजोन भनिन्छ हामी, अब हामी के अरे तपाईँको के अरे स्पोटिफाई भनिन्छ, यस्तै खालका अनलाइन पोर्टलहरू चाहिँ प्रत्येक देशमा छन्।
त्यो विदेशी हुन् कि नेपाली हुन्?
त्यहाँ चाहिँ ती अनलाइन पोर्टलहरूमा सबै ठाउँमा चाहिँ पुग्छ त्यो गीत, अनि त्यहाँ सुन्छन्, अनलाइन सुन्छ त्यो खालको।
त्यो छ है। अनि अर्को युट्युब पनि भयो, अहिले प्रमुख माध्यम भने त युट्युबै हो।
युट्युबबाट, फेसबुकबाट पनि रिल्सहरूबाट नै आउँछ, फेसबुकबाट नै आउँछ, अहिले टिकटकबाट आउँछ, अब विभिन्न छ।
यो तपाईँले एउटा ऊ पनि भन्नुभएको थियो क्या, गायकहरूले धेरै ठाउँमा गीत गाउँछन् ट्र्याकमा, हाम्रो सङ्गीतकारको त्यति नाम पनि लिँदैनन्, यो चाहिँ के हो खास? यो चित्त नबुझेको कुरा तपाईँको आफ्नो मनको जस्तो लाग्छ क्या।
होइन, अब यस्तो छ, अब त्यही त, अब पहिलो कुरो त अब हामी एक त चिनिएको हुँदैनौँ। अब मैले धेरै ठाउँ भनेको छु क्या, हामी सेफ हो, हामीले चाहिँ तरकारीमा नुन कति राख्ने, पिरो कति राख्ने, तेल कति राख्ने, स्वाद कस्तो छ भनेर पहिला एकदमै मिठो बनाएर राख्छौँ। अनि उनीहरूले सर्भ गर्छन्, ती वेटर हुन्। अनि उनीहरूलाई चाहिँ के भन्दा आहा कस्तो मिठो खाना भनेर चाहिँ टिप्स पनि उनीहरूले पाउँछन्।
प्रशंसा भाइ गजब छ खाना ल्याइस् भन्छ।
भाइ गजब गजब खाना खुवाइस् भनेर उनीहरूले पाउँछन् प्रशंसा, सबै पाउँछन्। जसले बनाएको छ अनि उसले चाहिँ होइन यो मैले होइन उहाँभित्र बनाउनु भएको भन्दा हो के हुन्छ भन्ने कुरा हो क्या। उहाँले बनाउनु भयो हो, मैले त यो जस्ट तपाईँलाई मैले प्रेजेन्टेसन मात्रै दिया हो, तर यो चिज बनाउने त भित्र हुनुहुन्छ अथवा उहाँ हो है भनेर चाहिँ नाम लिँदा के हुन्छ भन्ने कुरा हो। गीत शब्द नभइकन त सङ्गीत हुँदैन, सङ्गीत नगरिकन गायक गायिकाले कहाँबाट गाउनु होइन। आफै गायक चाहिँ सङ्गीतकार त हुनै पर्यो गीत बनाउनुलाई। त्यहाँ सङ्गीतकारको रोल भयो, गीत पनि आफैले लेखेको छ भने गीतकारको पनि रोल भयो, गायक चाहिँ आफैले गरेको छ भने त्यो पर्फर्मरको पनि रोल भयो। भनेपछि नाम चाहिँ भन्नुपर्छ।
भन्ने कुरा हो। अनि दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ पहिला धेरै जस्तो सिनेमाहरूमा बढी गरेर मैले सिनेमामा काम गर्दै जाँदाखेरि अब सिनेमामा चाहिँ प्रड्युसर एउटा हुन्छ, अब अर्कोलाई लगेर चाहिँ त्यो गीत प्रसारण गर्नलाई जिम्मा दिएको हुन्छ, अनि अर्कोलाई त 99 वर्षलाई एग्रिमेन्ट गरेको छ है। यी चिजहरू चित्त नबुझेका कुराहरू हुन्। अनि अर्को चाहिँ अब प्रड्युसरलाई हामीले भने ट्र्याक त तपाईँले निर्माण गरेको त्यो ट्र्याक ठिक छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नलाई त्यो गीतकार र सङ्गीतकारलाई सोध्नु पऱ्यो, गीतकार सङ्गीतकारले फेरि अर्को निर्माण गर्नलाई चाहिँ उसले सक्छ, तर पनि त्यो ट्र्याक त सागर सरकै ट्र्याक भनौँ न, त्यो भनेको त भोलि गएर कुनैले गाउँदाखेरि ओरिजिनल गायक राजेश पायल राईज्यूले गाउँदा अथवा अन्जु पन्तले गाउँदाखेरि त राजु पाण्डेज्यूसँग त सोध्नु पऱ्यो नि त, म यो गीत गाउँदैछु, यो ट्र्याक गाउँदैछु, यो ट्र्याकको चाहिँ के गरौँ भनेर त सोध्नु पऱ्यो नि भन्ने कुरा मेरो हो क्या।
अनि
गायक गायिकाको नाम पनि भन्नु पऱ्यो, कुनै ठाउँमा गएर उहाँले व्यावसायिक प्रयोजनका लागि गाउनुहुन्छ त्यो ट्र्याक त प्रड्युसरको हो नि त। प्रड्युसरलाई एकपटक त सोध्नु पऱ्यो नि त, यो ट्र्याक म युज गरौँ कि नगरौँ, युज गर्ने भने हामी एग्रिमेन्ट गरौँ, मलाई म कति दिने के दिने, म ट्र्याक युज गरेँ बापत चाहिँ तपाईँलाई चाहिँ कति दिने के दिने, एउटा सम्झौता गरौँ। त्यसपछि तपाईँले यत्रो लगानी गर्नुभएको छ, मलाई पहिला गाउने बेला पनि दिनुभएको हो, सबै कुरो गर्नुभएको, अहिले म चाहिँ प्रोग्राममा गएर चाहिँ गीत गाएर राम्रो मनकै पैसा लिन्छु तपाईँको ट्र्याक युज गरेर भनेपछि त्यसमा त तपाईँको लगानी धेरै छ, तपाईँको चाहिँ त्यो लगानी नगरिदिएको भए त हामी कसरी गाउँथ्यौँ भनेपछि एग्रिमेन्ट त गर्नु पऱ्यो नि त। अनि प्रड्युसरले पनि त ओहो मेरो गीत चलाएको छ, मेरो गीतलाई तपाईँले गाएन भने त चल्दैन, तपाईँले गाइदिए ठिकै छ मेरो प्रचार हुन्छ भनेर भन्नु भएन भन्ने कुरा चाहिँ मेरो हो।
एकदम राम्रो कुरा। अनि यहाँको एकचोटि यो संगीतकार महेश खड्कासँग पनि केही विवाद भएको थियो, त्यो कुरा अलिकति केही
होइन। अब यस्तो छ, अब त्यो खासमा के भन्दा अनुहार मिल्न जाँदाखेरि चाहिँ तपाईँको अनुहार फलानासँग मिल्छ है भनेर भने जस्तै हो। मिल्दाखेरि चाहिँ अब अनुहार मिल्छ नि त, अब त्यहाँ मेलोडी कता कता चाहिँ अनुहार मिलेको भने जस्तै अलिअलि मिलेको थियो।
कता कता मिलेको हो,
मिल्दाखेरि चाहिँ कता कता अनुहार चाहिँ तपाईँको कता कता मिल्छ, अब 100% होइन मिल्छ है यो अनुहार भनेर कसैले भन्दाखेरि यो मिल्न अलिअलि मिल्न गयो यो थियो, अब यो मिल्न गयो भनेर भने हो।
त्यस्तो विवादै ल्याउनु पर्ने कुरो त थिएन जस्तो लाग्यो।
त्यसमा मैले कसै ठाउँमा गएर मुद्दा हालेको पनि होइन, कपिराइटमा गरेर ऊ गरेको पनि होइन, तर यो मिलेछ है, अलिकति मिलेछ। अब होइन, तपाईँ जस्तै मान्छे कोही देखियो भने तपाईँ त रात तिमीले जस्तै हुनु रहेछ भन्दाखेरि तपाईँले रिसाउनु कुरो हुँदैन त, ए होला होला कता कता मिल्छ होला है अनुहार भनेर चाहिँ तपाईँले भन्दा के जान्छ र, अलिअलि मिलेरै नै भन्ने हो अर्को मान्छेले क्या। म जस्तै जुङ्गा पालेको कोही देख्यो भनेदेखि तपाईँ त्यहाँ उहाँको अनुहार मिल्छ भन्दा चाहिँ मलाई कहाँ त मिल्नु, म छुट्टै छु भनेर त भन्ने हुँदैन त।
कुन को गीत थियो त्यो?
सागर सरी चोखो माया
त्यसैमा हो र महेश खड्काले भनेको?
हो, हजुर, सागर सरीमै हो, नोगेन भन्ने गीत थियो,
ए कुन चाहिँ? ए त्यसैमा गएको है,
हजुर हो त्यो थियो। अब त्यसमा अब त्यो सिद्धि त्यो चाहिँ अब मैले एउटा हिसाबले अब हामी दुईजना एउटा राम्रो छ, दाइसित सम्बन्ध सधैँ राम्रो छ, ठिक छ। अब हामी सुन्दै जाँदाखेरि कहिलेकाहीँ दाइको सिर्जनाहरू मैले पनि अलिअलि चाहिँ खोइ ल्याइदिएँ भने प्रभावित भयो भने प्रभावित भएको भन्नुपर्छ मैले।
काहीँ प्रभावित भएको
अहिले कहिलेकाहीँ हाम्रो अग्रज दाइहरूको गीतहरू मिल्न जाला नि त, अब कहिलेकाहीँ त्यो अब सबकन्सियस माइन्डमा बसिरहेको हुन्छ, बसिरहेको बेलामा चाहिँ ठ्याक्क आएर चाहिँ त्यो बस्दियो भन्दै त्यो मिटर त्यस्तै खालको रहेछ र ठ्याक्कै बस्दाखेरि त अनि त्यसो आयो भन्दै त ओ यस्तो आएछ के गर्ने होला एकपल्ट भनेर सोध्नु पर्थ्यो भन्ने कुरा हो।
बसेर।
त्यति हो।
यो तपाईँहरूको यो रोयल्टी सार्वजनिक बसमा कता कता गीत बजाएको पनि रोयल्टी पाउनुपर्ने मागहरू थियो, त्यो के छ?
हजुर
त्यो लागू भयो कि भएन?
हुँदैछ अहिले। अब हामी त्यही गर्दैछौँ। हामीले होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायातहरू 57, 42, 45वटा सेक्टरहरू छन्, विमानस्थल, त्यसपछि गएर एयरलाइन्स,
त्यहाँ बजाएको कसरी थाहा हुन्छ त? उनीहरूले बजाउँछन् अनि कतिचोटि बजाए कसरी
लाइसेन्सिङ गर। तपाईँहरूले रेस्टुरेन्टमा त गीत बज्छ, गाडीमा नि गीत बज्छ, क्या गाडीमा चाहिँ जब साउन्ड सिस्टम हुन्छ भने गीत बज्छ होइन, एयरपोर्टमा पनि गीत बज्छ, बज्छ नि त, त्यहाँ साउन्ड सिस्टम छ बज्छ, डिपार्टमेन्ट स्टोरहरूमा पनि गीत बजिरहेको हुन्छ।
बज्छ? बज्छ।
भनेपछि तपाईँले गीत बजाउनुहुन्छ, लाइसेन्सिङ गर्नुहोस्, लाइसेन्सिङ गरेपछि डाटा उपलब्ध गराउनुहोस्। नभए पनि डाटा उपलब्ध हुँदैन भनेदेखि पनि तपाईँको यो वर्ष कुन चलेको थियो, पानीको मेजरमेन्ट गरिन्छ नि हामीले, कति मिलिलिटर पानी परेको छ भन्नलाई त हामीले एक ठाउँमा राख्छ, त्यो ठाउँमा राखेर चाहिँ मिलिमिटर पानी यति मिलिमिटर पानी पर्छ भन्ने हो भने जस्तै त्यो वर्ष यो गीत चलेको थियो, यो वर्ष यो गीत चलेको थियो, सबभन्दा त्यो गाडीमा नि बज्यो होला, त्यो एफएममा नि बज्यो होला, त्यो अनलाइन पोर्टलहरूमा पनि बज्यो होला, जहाँ पनि बज्यो होला, त्यो गीत चलेको बेला बज्यो होला सबै ठाउँमा चाहिँ। पानी एक ठाउँ परेपछि सबै ठाउँ पऱ्यो होला भन्ने हिसाबले मिलिमिटर भनेर चाहिँ त्यसरी चाहिँ त्यो वर्ष चाहिँ कतिवटा गीत बजाएको थिएँ, त्यो आधारमा यो पनि त्यहाँ पनि बज्यो होला, त्यहाँ पनि बज्यो होला, त्यहाँ पनि बज्यो होला, त्यसको आधारमा पर्सेन्टेज छुट्याएर चाहिँ अनि विभिन्न चाहिँ हामी त्यो
त्यसरी हो, नत्र त एउटा रेस्टुरेन्टमा 20औँ पटक एकै दिनमा गीत बज्ला, उसले किन 20औँ पटक बज्यो त भन्दैन होइन?
भन्दैन। हजुर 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 समग्र बिस्तारै लागु हुँदैछ।
यो समग्रमा होस् भन्ने लागु भइरहेछ।
अब अहिले हामीले अब विभिन्न डिस्कोहरूले विभिन्न उहरूले एग्रिमेन्ट गर्दैछन्, आएर लाइसेन्सिङ लिँदैछन्। म गाडी चलाउँछु, म गाडी चलाए पनि नचलाए पनि म घरमा बसे राखेँ दिनभरि राख्छु भने पनि त, एकै दिन चलाउँछु भने पनि त म लाइसेन्स त चाहियो नि त।
हजुर,
एक दिन आज चलाएको लाइसेन्स नभए नि हुन्छ भनेर त हुँदैन नि त, लाइसेन्स त चाहियो। मैले आज मात्रै चलाएको अनि म कहिले पनि चलाउँदिनँ, तर लाइसेन्स चाहिँ नभए पनि चलाउँछु है भन्न त पाइएन नि। भनेपछि उहाँहरूले पनि चाहिँ त्यो अनुसारको चाहिँ अब लाइसेन्सिङ चाहिँ गर्नु पऱ्यो। रोयल्टी सङ्कलन समाजमा आएर, म अहिले सचिव छु त्यहाँ, रोयल्टी सङ्कलन समाजमा आएर चाहिँ उहाँहरूले लाइसेन्सिङ गर्नु पऱ्यो।
चलिरहेछ काम।
चलिरहेको छ।
अहिले कुन एल्बमको तयारी रे सरको आफ्नो एल्बम?
अहिले एल्बमहरूको फुटकर एल्बमहरू काम गरिरहेको छु अहिले। अब एउटा
पहिला जस्तो 4वटा 8वटा गीत राख्ने भन्ने त चलन छैन, एउटा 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 पनि हुनसक्छ।
छैन अहिले फुटकर। हजुर,
कुन कुन छ
अहिले छ गीतहरू धेरै छ। अहिले गीतहरू गरिरहेको अवस्थामा त अब अहिले
पछिल्लो समय रेकर्ड गरिएको हजुरको आफ्नै एल्बमको?
गरिरहेको छु। अब अहिले समीक्षा अधिकारीको आवाजमा अब आउँदैछ यो तिज अगाडि एउटा गीत आउँछ।
यो समीक्षा अधिकारी उहाँसँगको यहाँको भेट कसरी, त्यो अलिकति सुनाइदिनुहोस् न।
समीक्षाको त अब भेट कस्तो भन्दाखेरि छक्का पन्जा थ्रीको सुटिङको लागि चाहिँ जानुभएको रहेछ उहाँहरू, हाम्रो पुरुषोत्तम प्रधानज्यूहरू। अनि उहाँले चाहिँ मैले छक्का पन्जा थ्री सुटिङ गर्न जाँदा भेटिएकी नानी, यिनको स्वर कस्तो लाग्छ भनेर चाहिँ उहाँले हाल्नुभयो, फेसबुकमा हाल्नुभयो।
त्यो भिडियो एउटा त्यो फेसबुकतिर भाइरल भएको
भाइरल भन्नाले त्यो भाइरल थिएन।
थिएन,
अनि यी आँखामा तिमी छौ भन्ने गीत गाएको रहेछन्, अनि मलाई राम्रो लाग्यो। अनि विकास दाईसँग मैले भने त्यति नै बेला फेरि हामीले अर्को एउटा गीत सुटिङ गर्ने भन्ने थियौँ। अनि त्यसपछि हामीले यो गीतको कुरा थिएन। त्यति नै बेला फेरि मलाई ठ्याक्क गीत यो रचना गरेँ मैले बाबुलाई हेरेर। अनि बाबुको चाहिँ त्यो कोइन्सिडेन्ट, बाबुले चाहिँ एउटा चिज ल्याइदिनुहोस् भनेर भन्यो। अमेरिका त यहीँ छ जस्तो लाग्यो, उसले अमेरिका पाइन्छ भनेको अमेरिकाबाट ल्याइदिनुहोस् त भने, अब अमेरिका भनेको त्यहीँ होला, यसो नजिकै होला, ल्याइदिएला भन्ने सोचेर।
नजिक होला बाबु भनेको छोरा है।
अनि बालापनको मेरो त यो आएको थियो, मेरो बाबाले जे पनि गर्न सक्नुहुन्छ, यो संसार भनेको यति मात्रै हो, अमेरिका नि यहीँ नजिकै छ, चाइना पनि यहीँ नजिकै छ, ऊ त पल्लो घरको नाम होला भन्ने टाइपको सोच बनाएर उसले भन्यो। अनि मैले फेरि कहाँ आउँछ र मेरो बालापनको मेरो केही छैन चिन्ता, केही छैन पिर, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैको प्यारो मान्छे म, सबैको आँखाको नानी, कसलाई मन पर्दैन र मेरो हानी बानी। त्यति बेला लेखिसकेपछि स्वर सुने मैले, स्वर सुनेपछि अनि विकास दाईसँग कुरो गरेर दाई यो त मलाई लगाऊ, यो राम्रो हुन्छ दाई भनेपछि अनि इमिडिएटली काठमाडौँ बोलाएर रेकर्डिङ गरायो।
है। अहिले त उनको एकदम राम्रो छ। कतिको खुसी लाग्छ अहिले आफूले लिएर आएको गायकहरूको सफलता देख्दा?
के को खुसी लाग्छ नि अब बाबुआमालाई छोरछोरीहरूको चाहिँ प्रगति देख्दा कसलाई खुसी लाग्दैन र, होइन र? हामी त एउटा हिसाबले गार्जेन हो नि त। गार्जेनहरूलाई चाहिँ आफ्नो चाहिँ सन्ततिहरूले आफ्ना के अरे अभिभावकको नाताले चाहिँ हाम्रो चाहिँ के अरे चेलाचेलीहरूले चाहिँ प्रगति गर्दाखेरि त खुसी लाग्छ नि, राम्रो गर्दै जानु
खुसी लाग्छ। यो नर्मल मानिसहरू पनि एउटा गायक बन्न अथवा सङ्गीतकार बन्न भन्ने सक्छ? सबै मानिस सक्छ कि के छ?
सक्दैन त्यो सबै त कहाँबाट सक्छ र, सबै त्यो सक्दैन र त।
मतलब सिकेर सकिने कुरा हो कि होइन?
अनि होइन, यो गड गिफ्ट हुनै पर्यो। क्रिएसन भनेको नि गड गिफ्ट चाहिन्छ र स्वर भनेको त गड गिफ्ट चाहियो। क्रिएसन तपाईँलाई क्रिएटिभ दिमाग भनेको त त्यसै आउने कुरा होइन,
साधना गरेर सकिँदैन।
साधना गरेर सकिँदैन। क्रिएटिभ दिमाग भनेको साधना गरेर आउँदैन। स्वर छ, त्यसले चाहिँ माझेर चाहिँ अलिक फरक खालको बनाउनु पर्यो, तर साधनै गरेर स्वरै छैन, सिर्जना गर्ने क्षमतै छैन भने त साधना गरेर आउँदैन।
नयाँ बन्न गायक गायिका सङ्गीतकार बन्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त उहाँहरूलाई चाहिँ के भन्दाखेरि अब सिर्जना तपाईँ यो क्षेत्रमा आउनुहुन्छ भने तपाईँहरूले औँलामा गर्नेभित्र आउनुहोस्, होइन? औँलामा गर्नेभित्र आएपछि सम्झिन्छ मान्छेले, चिन्छ मान्छेले,
त्यो भनेको के हो? औँलामा गर्ने भित्र भनेको
त्यो अनुसारको लक्ष्य राखेर आउनुहोस् भने क्या।
टप 5मा पर्ने खालको लक्ष्य भनौँ।
लक्ष्य राखेर आउनुहोस्।
औँला भने त 5वटा औँलाभित्र पर्न सकौँ।
गायक होस् कि सङ्गीतकार होस् कि गीतकार होस् कि औँलामा गन्नेभित्र त आउनु पऱ्यो नि त। देशभरिको चाहिँ हिसाबले फलानु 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 भन्दाखेरि चाहिँ नाम आफ्नो पनि आउनु पऱ्यो नि त। त्यो लक्ष्य राख्नु पऱ्यो, सफल भइन्छ। त्यही
साधना त गर्नै पर्यो त्यहाँ।
साधना त गर्नै पर्छ, साधना भनेको त नगरिकन केही पनि हुँदैन। घनघोटी बन्चर किन भनेको छ त, होइन? त्यो
यहाँलाई धेरै गायक सङ्गीतकारहरू विदेश पलायन पनि भएका छन्।
हजुर हजुर।
यहाँलाई विदेश जाँदाखेरि उतै बसौँ जस्तो लागेन?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मान्छेको यो असन्तुष्टि प्राणी हो। कहिलेकाहीँ त्यसको स्थिति देख्दाखेरि र कहिलेकाहीँ सरकारी अफिसतिर जाँदै गर्दाखेरि, कहिलेकाहीँ म्युजिक सेक्टरकै चाहिँ त्यो विभिन्न एवार्डहरू भइरहँदाखेरि, विभिन्न चाहिँ प्रोग्रामहरू भइरहँदाखेरि चाहिँ गइदिउँ गइदिउँ जस्तो लाग्छ, होइन? फेरि के लाग्छ, फेरि होइन धेरै गर्नुपर्ने छ, अहिले चाहिँ काम गर्दै जाने हो, कर्म गर आसन गर भन्ने हिसाबले फेरि यहीँ बस्नु मन लाग्छ। त्यही थियो, किनभने यहाँ चाहिँ राम्रो कर्म गरौँ, त्यो छैन कि भनसुन गर्न हामीलाई आउँदैन, भनसुन गर्नै पर्ने जमाना छ क्या।
है,
भनसुन गरेन त्यो आउँदैन, फोन गर्दैन, केही पनि गर्दैन, किन गर्ने भन्ने चाहिँ त्यो अलिकति हाम्रो प्रवृत्ति नराम्रो छ,
यहाँलाई त्यस्तो अनुभव छ केही?
धेरै छ।
कुनै सेयर गर्न चाहनुहुन्छ? तितो तितो लागेको?
होइन, अहिले नगरौँ। तितो लागेको त अब तपाईँ हामीले एउटा सिर्जना गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि म यो काम गरेको छु भन्दा भन्दा पनि विभिन्न संस्थाहरू छन्, उनीहरूले चाहिँ त्यो हेरेर मूल्याङ्कन गर्नु पऱ्यो नि त। हामी फलाना ठाउँमा फलाना ठाउँ मैले यस्तो गरेको थिएँ, त्यस्तो गरेँ, ए बाबा सिर्जना निकालेको रहेको छ, फेरि मैले यस्तो सिर्जना निकालेँ है भनेर फेरि निवेदन दिएर मैले यस्तो सिर्जना निकालेको तपाईँले यसलाई चाहिँ पुरस्कार दिनु पऱ्यो भनेर चाहिँ त विभिन्न ठाउँमा ढोक्दै जाने त होइन नि त। त्यो त मूल्याङ्कन गर्ने एउटा चाहिँ संस्था हुनु पऱ्यो। पहिला चाहिँ मलाई पहिला धेरै राम्रो लाग्थ्यो। हामीले 65 सालमा हामीले सिलसिला गर्दै गर्दाखेरि मैले त्यति बेला राष्ट्रिय पुरस्कार पाएँ। मैले कसैलाई भन्छु भने होइन, केही पनि गरेँ होइन। उहाँहरूले यो गीतले डिजर्भ गर्छ, सागर सरले डिजर्भ गर्छ भन्नुभयो, दिनुभयो, म लिन गएँ। कोही मान्छेले चाहिँ यो नपाउने गीतले पाए त भन्नु भएन, किन त्यो डिजर्भ गर्थ्यो भनेपछि त्यो खालको अनुसन्धान गर्नुहोस्। अहिले पनि कति राम्रो सिर्जनाहरू चलिरहेको अवस्थामा उहाँहरूलाई चाहिँ प्रोत्साहन दिनुहोस्, होइन? अब भनौँ न तपाईँको लाइफ टाइम एचिभमेन्ट भन्नुहुन्छ, अनि विभिन्न पुरस्कारहरू चाहिँ लौरो टेक्ने बेलामा दिनुहुन्छ। अब त्यो पुरस्कारले त 10वटा सिर्जना होस् क्या, फेरि सिर्जनै गर्न नसक्ने अवस्थासम्म कुर्या कुरै, अनि सिर्जना गर्न नसक्ने अवस्थामा बल्ल पुरस्कार पाउँछ क्या। अनि उसले चाहिँ त्यो बेला पुरस्कार पाएर के गर्ने? पुरस्कार भनेको त यो ऊर्जा दियोस् र यो उमेरमा आफूले केही गरौँ भने उमेरमा चाहिँ त्याग दियो भने अनि फेरि मान्छेले अर्को राम्रो सिर्जना गर्न चाहिँ इन्करेज गर्छ क्या त्यसले।
अझ ऊर्जा दियोस्। मलाई यहाँलाई भेट्दाखेरि त्यो पुरानो दिनहरू पनि याद आइरहेछ क्या है। त्यो हामीले एउटा त्यसो गरे कसो हुने भन्ने गीत बनाएका थियौँ, सरले बनाउनु भएको थियो, त्यो एक लाइन सुनाउनु सर।
दयाराम पाण्डेजीले लेख्या है। अनि त्यसो गरेर कसो हुने हो भन्ने चाहिँ एकपटक चाहिँ भिड थियो हाम्रो हरिवंश दाईको चाहिँ त्यो थियो, त्यसो गरे कसो होला भन्ने होइन, त्यो हिट थियो।
हिट थियो भन्ने यही राखौँ भन्ने कुरो भयो।
त्यसो गरे कसो होला भन्ने चाहिँ त्यो उहाँले चाहिँ त्यसो गरे कसो होला भन्नुहुन्थ्यो नि होइन। अनि हाम्रो रामचन्द्र काफ्ले र रामचन्द्र काफ्ले माण्डव त्रिपाठीसँगै पढेको, अनि रामचन्द्र काफ्लेलाई एउटा चाहिँ त्यति बेला क्वेसन सेट छ क्या। अनि मैले रिभेल क्रिएसनमा हामीले रेकर्डिङ गरेको, अनि उसले चारवटा गीत, अनि मैले उसलाई ल बसन्त गीत गाउनु पऱ्यो भनेको, अब साथी ल चारवटा माथि चाहिँ जाऊ, जुन गीत मनपर्छ त्यही गाऊ। सागर सरी पनि थियो त्यहाँ, एउटा फुल दियो भने कान्छा पनि थियो, त्यसो गरे कसो हुने थियो, फुलिदिन्छ फुलसरी हाम्रो मायाको सिलसिला पनि थियो। अनि उसले मलाई यो पश्चिम पश्चिम पारेर गीत गाइरहेको, यो त्यसो गरे कसो हुने गाउँछु भने ओके। माया पिरिम भन जानम कुरो चाने चुने हो, त्यसो गरे कसो हुने हो, ओ जानम त्यसो गरे कसो हुने हो।
कसो हुने त्यो बेला चल्यो पनि यो गीत राम्रै चल्यो है।
तिम्रा हाम्रा पिरिम सानम मनले मनलाई छुने हो, त्यसो गरे कसो हुने हो, हो जानम त्यसो गरे कसो हुने हो। महाराज थापा दाइले गर्नुभएको, महाराज थापा दाइले अब त्यो त्यति बेला है अचम्म लाग्छ, त्यति बेला अर्को एउटा गीत चलाएको थियो, गुन्यु राम्रो क्यारम मायार मायाले, एकनाथ भण्डारीको शब्द हाम्रो सुरेश दाइले सङ्गीतको त्यो गीत चलेको थियो, हाम्रो राजपाल राजीले गाउनुभएको। अनि उहाँलाई चाहिँ त्यस्तो खालको गीत गर्ने भनेर चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँ गएर त्यसपछि एकै दिनमा चारवटा गीत एरेन्ज गरे क्या महाराज दाइले,
है,
चारवटा गीत एकै दिन गरे एरेन्ज। खासमा त्यो गीत गर्ने भनेर गएको। अनि त्यसपछि तपाईँ हामी गोविन्द सर दिल्ली बजारमा गएर होइन यो अब सबै उहाँलाई पनि दिउँ, एउटा दिने भनेर आएको उहाँलाई पनि दिउँ भनेर चाहिँ दिएर चारवटा गीत एरेन्ज गरे हो।
दिल्ली बजारमा
त्यो पनि एउटा मेमोरी हो। मैले सङ्गीतकार र एरेन्जरमा नेपालको इतिहासमै सङ्गीतकार र एरेन्जरमा यति हिट कोही पनि छैन। महाराज दाइ र मेरो कोलाबोरेसन दुईजनाको चाहिँ कम्बिनेसन छ नि, बालापनको उमेरसँग आउँदाखेरि हाम्रो धेरै गीत हिट छन् क्या, उहाँको र मेरो सङ्गीत, मेरो सङ्गीत उहाँको एरेन्ज।
है। जस्तै अरू एक दुईवटा सुनाउनु।
अब तपाईँ भन्नु न, सागरसरी, ढल्क्यो ढल्क्यो, सिम्पल सिम्पल, गाला रातै, यी आँखामा तिमी छौ, फेरि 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 नाइ नभन्नु ल, होइन, तपाईँको चाहिँ फिगर कोका कोला, बालापनको उमेर, धेरै।
एकदम सबै चलेका।
हजुर,
के छ हाम्रा दर्शकलाई गाला राता एक लाइन सुनाउनु?
गाला रातै हाम्रो प्रहलाद तिमल्सिना र मिलनले गाएको, राजेन्द्र थापा दाइको शब्द, जज साहबको है।
हाम्रो प्रहलाद तिमल्सिना दाइले गाउनुभएको। हो।
अनि गाला रातै गाला रातै गाला रातै, बैसले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनि दोले हो कि तिन पानेले हो कि यो कान्छाको आँखा रातै, ओ यो कान्छाको आँखा रातै। नोटबुक मुभीमा।
तपाईँ यस्तो राम्रो सङ्गीत सिर्जना गर्नुहुन्छ, खास कुन टाइम चाहिँ बढी क्रिएसन गर्न मन लाग्छ, बिहान, राति, दिउँसो?
हजुर, होइन, म जति बेला पनि गर्छु। म त धेरै जस्तो गीतहरू 5 मिनटमै कम्पोज गरेको गीतहरू हुन्छ धेरै जस्तो।
5 मिनटमा है।
म धेरै बेर लाग्दिनँ मलाई, जुनसुकै टाइम ए भाम झ्याम बाजा बजाएको छ भने पनि कम्पोज गरिदिन्छु, लेखिदिन्छु।
अरूले शब्द रचना गरेका सङ्गीत गर्दाखेरि मजा आउँछ कि आफ्नै रचना
त्यो चाहिँ शब्द त आफूले गरेकोमा पनि राम्रो हुन्छ, अरूले गरेको पनि राम्रो छ शब्द भने फेरि शब्द पहिला राम्रो हुनु पऱ्यो है, दुइटै एउटै।
है?
अब आफूले कम्पोज गर्दाखेरि पहिला मेलोडी बनाइन्छ, त्यति बेला मेलोडीसँगै गीतहरू लेखिन्छ धेरै जस्तो, त्यो गर्छु म। अरूले दिएको चाहिँ त्यसपछि शब्द आउँछ, शब्द आएपछि त्यसलाई कस्तो खालको कम्पोज गर्ने, त्यो शब्दको चाहिँ आकार कस्तो छ, शब्दले के माग्छ, त्यो अनुसारको।
नेपाली चलचित्रको लागि तपाईँ ठुलो सम्पत्ति हो क्या, मलाई त्यस्तो लाग्छ।
Thank you.
तपाईँ अझै धेरै चलचित्रहरू गर्दै जानुहोस्।
हस्, thank you.
अबको 10 वर्षपछि बसन्त सापकोटालाई हामीले कुन रूपमा देख्न पाउँछौँ?
यही नै हो म्युजिक क्षेत्रमा काम गरिरहेको अवस्थामा र म्युजिकलाई केही गरिरहेको अवस्थामा, देश त्यहाँ पुरा पूर्वदेखि पश्चिमसम्मका सिर्जनाहरूलाई चाहिँ अगाडि ल्याइरहेको अवस्थामा, नयाँ नयाँ गायक गायिकाहरूलाई ल्याइरहेको अवस्थामा देख्नु छ त्यही।
अझै नयाँ धेरै गायक गायिका लिएर आउनुहोस्, शुभकामना।
Thank you.
यहाँको एउटा चलचित्रको कम्पोजमा जाने टाइम पनि भइसक्यो क्यारे, मैले धेरै समय लिएँ। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
दर्शकहरूलाई त अब एकदमै हाम्रो डाइनामिक टक्स हेरेर सम्पूर्ण दर्शकहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो छ राम्रो भनिदिनुहोस्, हौसला मिल्छ, नराम्रो छ नराम्रो भनिदिनुहोस्, हामी चाहिँ सुध्रिने मौका पाउँछौँ भन्छु होइन। नराम्रा सिर्जनाहरू नसुनिदिनु होला, हाम्रै भए पनि जसकै भए पनि नराम्रा सिर्जना नसुनिदिनु होला। तपाईँहरूको कारणले गर्दाखेरि नै राम्रो सिर्जना सुनिदिनु भयो प्रोत्साहन मिल्छ, राम्रो राम्रो सिर्जनाहरू आउँछन्। नराम्रो सुनिदिनु भयो भने चाहिँ त्यसपछि त्यसले प्रोत्साहन पाउँछ, नराम्रो नराम्रो सिर्जना आउँछन्। पछिल्लो टाइममा धेरै विकृति आएको पनि त्यहाँबाट हो।
है, त्यो भएर छानेर सुन्नुहोस् भन्नु।
छानेर सुनिदिनुहोस्, नराम्रो सिर्जना हाइड गरिदिइहाल्नुहोस्, सुन्दै नसुन्नुहोस् भन्न चाहन्छु।
हस्, अन्त्यमा कुनै एक लाइन गीत सुनाएर हामी बिदा हुन्छौँ।
धन्यवाद। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइट थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा। भैरे मुभीको मैले गाएको, मैले र मेलना राई अनि एम्बरालले गाएको।
हस्, गाइदिनु भयो, धन्यवाद।
नमस्ते।